यता आएर हेलो गरिदियो। ओइ! यो सिङ्गल ट्री भन्ने ठाउँ, यो काँक्री बिहारको तल भन्ने, काँक्री बिहारको तल जङ्गल निङ्गो जङ्गल किन छु भन्दाखेरि हामी चाहिँ यस्तो बडी देखाएर बसिरहेको। अनि हामी चाहिँ आज मलाई के हरिको लभ स्टोरीको बारेमा हल्का आज कम ल अब चाहिँ हामी चाहिँ हरिलाई बाई गर्छौँ। ल हरि बाई।
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like satin, just like 5-0, I got 5-0. I should put some ice on my back. And then nobody.
Hello hello everyone, welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ म आइसकेको छु अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज त हामी कहाँ आएको छौँ भनेपछि तपाईँलाई थाहा छ, यो चाहिँ हामी चाहिँ यो सिङ्गल ट्री भन्ने ठाउँ, यो काँक्री बिहारको तल भन्ने, काँक्री बिहारको तल जङ्गल निङ्गो जङ्गलको साइडमा आएको छौँ। अनि यो चाहिँ बुट्टा हो, यो चाहिँ सुरु देख्न सक्नुहुन्छ, यो बुट्टा हो। अनि हामी चाहिँ यहाँ आएर यहाँ चाहिँ एक्सर्साइज गरिसक्यौँ। आज हामी को को आएको छौँ भने चाहिँ आज चाहिँ हिजो चाहिँ हरि आएको थियो नि त, आज चाहिँ हरि आएको छन्। ओ हरि, कस्तो लागिरह सिङ्गल ट्री आएर तिमीलाई? के दुई चार शब्दहरू भनिदिनु पऱ्यो, दुई चार शब्द भन्नु पऱ्यो।
Hello, good morning guys all, सबैजनालाई welcome.
त्यति मात्रै हो। कस्तो लाग्यो, कस्तो लाग्यो?
एकदम राम्रो लागिरहेको छ। म हिजो आएको थिएन है, ढाड दुखेर यिनीहरूले जे पाए त्यही भनेर चाहिँ त्यस्तो नराम्रो नसोचिदिनु होला। म आइरहेको छु।
हामी चाहिँ डेली रनिङ हुन्छ है, डेली भ्लग हो, डेली रनिङ। अनि आज त हामी कहाँ आएको छौँ भनेपछि यो सुर्खेतको तल लास्ट कुना, अनि यो काँक्री बिहार, अनि एकदम राम्रो छ, काँक्री बिहारको साइडमा पर्छ यो चाहिँ। अनि यहाँ चाहिँ एकदम मेरो पछाडि त एकदम सम्म फाँट छ कि, किनकि यहाँ चाहिँ पुरै उ छ कि यो त भन्छ नि सम्म फाँट दलदल जस्तै हो। अनि यहाँदेखि पर चाहिँ त्यो ऊ पर्छ कि त्यो के अरे के पर्छ भनेपछि त्यहाँ चाहिँ बुलबुले ताल पर्छ। अनि यहाँ चाहिँ अगाडि देखाइदिन्छु म, रुख चाहिँ दामी छ है। यो हो सिङ्गल ट्री भन्ने ठाउँ। अनि यो वरिपरिको ठाउँ, यो केटाहरू यहाँ छन्। अनि हामी चाहिँ यो ग्राउन्डमा हामी चाहिँ एक्सर्साइज गरेको यो ग्राउन्डमा। अनि यो चाहिँ पाहाडतिर बुलबुलेको ताल के के भन्ने पर्छ। अनि हामी चाहिँ एक्सर्साइज सब गरेर भइसक्यौँ। अब चाहिँ हामी एकछिन भिडियो गर्छौँ, भिडियो सिडियो गराएर एकछिन अनि त्यसपछि बल्ल हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। अनि त्यसपछि भिडियो कन्टिन्यू हुन्छ गाइज, हेरिदिनु होला है त। ओके अनि गाइज हामी चाहिँ पुरै फोटोसोटो खिचिसक्यौँ। हामी चाहिँ म चाहिँ यस्तो नाङ्गे किन छु भन्दाखेरि हामी चाहिँ यस्तो बडी देखाएर बसिरहेको। अनि हामी चाहिँ फोटोसोटो खिचेको। अनि एकजना यहाँ पनि छन् एकजना मेरो साथी हरि, अनि यिनले पनि पुरै उ गरिरहन्, फोटोसोटो खिचिरहन् बडी चढीको।
हेर्नु कति
कतिको ओहो हो हो, अरे हाम्रो फोटो चाहिँ देखेर दामी भइरहेछ होइन। अनि एक्सर्साइज गर्छौँ हामी चाहिँ किन नाङ्गे छौँ भन्दाखेरि हामी चाहिँ अब टी सर्ट लगाउनुपर्छ।
मलाई खिच एकदम सन्देश यो खतम
ओहो अब म त टी सर्ट लगाउँछु, यस्तो नाङ्गै बस्नु नि लाज हुन्छ यार है, लाज हुन्छ गाइज। अनि म चाहिँ अहिले आइसकेँ फेरि, म फोटोसोटो खिचेँ अनि फोटो दामी खिचेँ। अनि म भिडियो पनि टिकटक सिकटक गराएँ सबै। अब हामी यहाँनिर घर जाने हो। अनि मनोज चाहिँ उहाँ पुगिसक्यो। मनोज ल यहाँ सिधै जाऊँ जामिन। यो चाहिँ काँक्री बिहार दामी भ्यू छ कि, एकदम बवाल भ्यूहरू हेर्न सक्नुहुन्छ। अनि आजको लागेर सूर्य पनि भर्खर अस्ताउँदैछ। अनि सबैलाई गुड मर्निङ पनि है होइन। अनि हामी चाहिँ यहाँ पुरै हिँडिरहौँ, किन भन्दाखेरि आज चाहिँ मलाई के लागेको छ भनेपछि आज मलाई के हरिको लभ स्टोरीको बारेमा हल्का आज कन्टेन्ट नै त्यही बनाइदिउँ जस्तो लागेको छ कि आज।
के लभ स्टोरी
भन न अब तिम्रो अब मान्छे छुटिँदाखेरि के भयो होइन, कस्तो हाँस्ने होइन, अनि के भयो तिम्रो स्टोरी आज तिम्रो युट्युबमा अब सबले सुन्नु पऱ्यो त यार, हो सुन्नुपर्छ सुन्नुपर्छ।
हुने हुने कुरो
आज त म यिनको स्याड स्टोरी सुन्छु। अनि आजको कन्टेन्ट नै यही हो, अनि हेरिदिनु होला है। अनि तर यो कहानीको पनि ट्विस्टै अनि म चाहिँ हो कि, अनि म पनि थिएँ यसमा होइन। अनि पछि के भयो त्यो चाहिँ थाहा भएन है।
त्यो हेर्ने मान्छेले नि बेज्जत।
के भन्दैन
अब सिधै लभ सब पार्ने होइन, अब सिधै बिहे गर्ने हो अब।
त्यही पनि त सुरुमा अनि कस्तो फिल भइरहेको थियो तिमीलाई होइन। अनि त्यो चाहिँ सुरुमा त अब लभ पऱ्यो, रमाइलो भयो होइन, एकदम रमाइलो भयो। अनि पछि चाहिँ के भयो भन्दा मान्छेले केही भन्दैनन् तिमी।
मान्छेहरूले के भन्ला नि, युट्युब बेज्जत युट्युबमा।
तपाईँको कोसँग लपरेको त्यो मेथाइ हो पऱ्यो।
सन्दीप पनि थियो, सन्दीपको काण्ड हो।
सन्जु पनि थियो। अनि आज चाहिँ हामी बहुत त्यो चाहिँ हामी बहुत सुरुमा त एकदम के जो पनि के सुरु सुरुमा त ए है।
त्यो हरिमामाको के लपरेको मेथाइ हो कि मिया खलिफा गरेर मैले बिर्सेको नाम पनि के हो।
अनि हामी पछाडि हो। ल ल हामी अब यस्तो कुरा गर्नु न है युट्युबमा त साथीको कस्तो हो भइसक्यो त्यो सब कुरा सुरा अहिले त सब मजाक सजाक पनि हुन्छ।
मजाक मजाक गए, त्यस्तो नराम्रो नसोचिदिनु होला।
हामी चाहिँ म चाहिँ एकदम मजाकिलो मान्छे हो होइन, एकदम त्यही हो। अनि हामी चाहिँ आज यहाँ आएर एकदम रमाइलो भयो, एकदम बवाल ठाउँ भयो। अनि त्यही हो। के हो यहाँ त दलदल छ त के हो, पानी नै पानी छ त। तर यस्तो ठाउँमा नि ओए यहाँ त पुरै देखाउने हो, देखाउने हो, यो पुरै ठाउँहरू छ।
बाटो भित्र भित्र पनि बनाइसकेको रहेछ। अगाडि पनि देखाउन
दामी बबाल।
ऊ माउरी पालन रहेछ यार त्यहाँ,
अनि पुरै बङ्गुर पालन हो कि के भन्छन् यसलाई,
माउरी भन क्या
माउरी पालन। अनि यो पुरै घाम लाग्ला छ आएको लगाएर। अनि यो भयो। अनि हामी चाहिँ यता अर्को हिँडिरहौँ यस्तै जोसी जोसी। हामी चाहिँ किन हिँड्ने भन्दाखेरि चाहिँ हामी चाहिँ अहिले घर घर छिटो बस्नुपर्ने हुन्छ। तर मलाई बिहानदेखि पेट दुखाइरहेको छ यार,
ए भोक लाग्यो कि किन बिहान भने
भोक लाग्यो अरे किन?
नास्ता अरू बेला नास्ता खायो, आजभोलि नखाएर हो कि।
ए भोक त लागिहाल्छ यार बिहान बिहान होइन। बिहानमा 4 4:30 बजी उठेर टोइलेट गएकोमा पेट दुखाएर
म त एकैचोटि सुतेपछि एकैचोटि बिहान भयो एकैचोटि।
पेट दुखाएर हैरान भएको थियो। अनि पेट दुखाएर अनि गएँ बल्ल,
मलाई चाहिँ कुत्ताको पिल्ला बन्न लाग्यो अहिले।
अनि तिमीलाई गएर फोन सोन गरेर बल्ल अनि आएको। अनि आओ अनि म चाहिँ आइसकेँ।
यस्तो लामो ढाड चिसोले हुन्छ त, यस्तो नराम्रो ढाड दुख्छ।
चिसोले पनि होला के के हो के हो के हो। अनि हामी ऊ तल साइडबाट आइसक्यौँ यहाँ।
माउरी पालन देखाउन यता
यो मौरी पालन यहाँ चाहिँ मौरी पालन, यहाँ मौरी पालन हो। यहाँ चाहिँ मह खान आउनु होला, एकदम राम्रो राम्रो मह पाइन्छ होइन,
एकदम स्वादिष्ट मह,
एकदम स्पेसल अनि एकदम स्वादिष्ट होइन, लोकल।
लोकल मह, लोकल।
यो वाको हाँस पनि रहेछ त यहाँ तयार रहेछ। यो चाहिँ यहाँ पुरै हाँस हो यो। सो ओहो ओइ हाँस, ओइ हाँस, ओइ बाबु ओइ।
हजुर भन्दा
बिहान बिहान घुम्न गाइसहरू, बिहान बिहान मर्निङ।
यो त पुरै हाँस रहेछ। मैले चाहिँ यहाँ एकदम यस्तो रमाइलो गर्दैन। मेरो कुकुरदेखि बडो डर लाग्छ यार हिजो यार, यस्तो भएन र कुकुरले माथि जानुला बङ्कको बाटोबाट पछि पछि आएको क्या मेरो त यार। टोक्छ कि टोक्छ कि भने मैले त टोक्दै टोकिनँ यार, मजा आयो। वाउ कति दामी घाम लाग्यो यार। वाह सूर्य सबलाई गुड मर्निङ सूर्योदय। अनि होइन पानी सानी बाहिर घाममा बस्नु होला पाइन्छ यसबाट।
नमस्ते।
यो भनेको राम्रो घाम हो, एकदम राम्रो घाम।
को के भएको के भयो 29
आज कति कति आज त 29, आज 29 गते पऱ्यो है।
नयाँ सालमा जान कहाँ जाने हो प्लान?
अनि भोलि पर्सि नयाँ सालमा चाहिँ एउटा नयाँ प्लान गर्नु पऱ्यो। हल्का सल्का यसो गर्नुपर्छ, हामी त यसो गर्नुपर्छ, पैसा सैसा उठाएर अनि जरबुट जानु होला।
एउटा स्पेसल केही प्रोग्राम।
गरबडा दूर दिया नहीं करते दूर दिया अन्त
अनि हामी चाहिँ
नयाँ सालको दिन पनि कोही दौडिन्छ, मजा गर्ने हो नयाँ सालमा त।
कस्तो नयाँ सालको दिन दुगुरे पनि सधैँभरि दुगुर्नु पर्छ होला।
त्यही। अनि हामी दसैँ मान्नु फेरि दसैँ गऱ्यो नयाँ साल नयाँ साल नयाँ साल नयाँ वर्ष दिन हामी जानुपर्छ त्यहाँ, एकदम रमाइलो गर्नुपर्छ।
दसैँ गरेर ल एउटा बुझेर डरायो उता उता भागेर उनीहरू दुइटा चाहिँ कुकुरले बढी डराउँछ है गाइसहरू।
ओइ कुकुर,
म चाहिँ डराउन,
कसको म त फोन आए जस्तो मान्छे यार।
डराउन भने
म त डराउन कुकुरदेखि जे आए पनि डराउन, म त बाघ आए पनि डराउन, दुइटा डराउँछ।
वाह मेरो त हाँसो लाग्दैन क्या। अब हामी चाहिँ पिच बाटो छोडेर कहाँ
भित्रभित्र यस्तो बाटो
अटो खसेछ? होइन यही बाटो ए सिधै माथि यहाँदेखि पिच बाटो आउँछ आठमा जाने।
सिधै आउँछ क्या अरे, सिधै एयरपोर्ट हो अहिले हेर्दै जाऊ।
कहाँ आइपुग्यो हामी? झ्याम्मा लगाएर खतरै सालीको खतरा।
सिधै एयरपोर्टतिर
ल ल गाइस अब माथि एकछिन माथि गएर भिडियो कन्टिन्यू गरौँ ल। अब गाइस हामी चाहिँ यहाँ आइसक्यौँ
यहाँदेखि बसेको के हो?
चोरले खाइदियो
एयरपोर्टमा आइसक्यौँ। एयरपोर्टमा आएर चाहिँ हामी चाहिँ कहाँ गर्ने भन्दाखेरि चाहिँ हामी चाहिँ यहाँ आज अघि हामी बाटो भुलेको है हामी अघि।
नेपाल म्यादी भएको बाटो भुलेको थियौँ।
अनि यो चाहिँ अगाडि एयरपोर्ट साइड हो। अग्लाएर यहाँ चाहिँ घामसाम लागिसक्यो बिहान बिहान। हिजो हामी त चाँडै घाम नलाग्दै आउने भनेन र हामी हो कस्तो खिलेर आइराख्यो आउनु पनि सर।
त्यो तिनजना त गफ गर्दै जान्छ, म एक्लै झन्
अब हाम्रो ठाउँ भन्छ हामी एकै ठाउँमा छ नि त, त्यही भएर
जाऊँ न त हामीले।
नजिक नजिक घर छ वारिपारि।
नजिक नजिक छ।
अब मजाले तिमी उता म उता भने
अब केटो म्यादी भएको पैसा बच्यो होला त जान्न त।
ए म्यादी भएको कि के भएको छैन पैसा चाहिँ त्यत्रो पैसा कमायो यिनले, त्यत्रो पैसा कहाँ फाल्यो त्यही भनेको मान्छे अब पैसाको भ्यालु छैन यार,
अब कमाएको मात्रै देख्छ उनीहरूलाई, गएको देख्दैन नि यत्रो मान्छे।
पैसाको भ्यालु छैन आजभोलि, पैसाको भ्यालु नै छैन यार। त्यही हो। अनि यसो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यसो हेरेर टक्क लगाएर तलको रातो बटनलाई यसो थिचिदिनुपर्छ, त्यहाँदेखि सब्सक्राइब बढिहाल्छ एक दुईवटा।
सपोर्ट गरिदिनु होला है गाइजहरू। मैले मिलाएको
यो चाहिँ 12 नम्बर वडा, यहाँसम्म 12 नम्बर वडा पर्छ।
देखाउनु माथि।
होइन त्यहाँदेखि जान्छौ है तिमी त। अनि यो अगाडि जाउँ र यहाँ चाहिँ एक्लै मलाई चाहिँ अगाडि अगाडि हिँड्दाखेरि दुइटा हिँड्छन् टक्क लगाएर हो घाम लागिरह।
हेलो, कहाँ छौ कहाँ?
अब यिनलाई चाहिँ हामीले त्यहाँ एकछिन छुट्टी गर्नुपर्ने हुन्छ। छुट्टी मतलब छुट्टी भन्दाखेरि त्यहाँदेखि बिदाई गर्ने, घरदेखि बिदाई गरेर यिनी घर चाहिँ जान्छ।
आज पढ्न आएनौ किन? ए म त आयो म एयरपोर्ट आइपुगेँ ल ल।
आहा, अब त हामी कहाँ पुग्यौँ भनेपछि, कहाँ पुग्यौँ भनेपछि, ओहो बहुत मजा आयो यार।
सिङ्गल ट्री
सिङ्गल ट्री हो कि, हामी त सिङ्गल ट्री पुगेर आएको ल, कस्तो मजा आयो नि यार।
काट्ने पाल्ने म काटिदिन्छु त हेलमेट हानिदिन्छु टाइसनबाट हानिदिन्छु।
अरे अटो आएको छ, अटोलाई चाहिँ देखाउनुपर्छ कि यसो लागेर। यहाँ चाहिँ एयरपोर्ट पर्छ पुरै ठाउँहरू।
किन
अनि यो ओइल, नेपालको ओइल यहाँ चाहिँ यहाँदेखि हाम्रो तेल सप्लाई हुन्छ, मतलब पेट्रोलहरू डिजलहरू सप्लाई हुन्छ यहाँदेखि।
एयरपोर्टमा लग्ने
ओ एयरपोर्टमा लग्ने। अब चाहिँ हाम्रो मुखमा एकदम घाम लागिरह, हामी चाहिँ आज ह्यान्डसम देखिरह। घामले गर्दाखेरि फेरि घामसाम गयो नि त फेरि कालो कालो टिरी यस्तो हुन्छ कि थाहा छैन यार।
तिमीलाई चाहिँ घुम्नु क्या तिमीलाई
अनि यो चाहिँ यिनीहरू चाहिँ अगाडि अगाडि हिँडेको छन्, बाटो ठाउँहरू छन् अटो। अनि यहाँ चाहिँ हाम्रो बिच बाटोमा अटो आइरहेको छ।
ल
काफल खान जाने अरे, काफल खान जाने होइन अब त।
उता पाइन्छ अझ माथि नलखोलातिर काफल।
काफल होइन, काफल कहाँ कहाँ पाइन्छ थाहा हुन्छ तिमीलाई।
नलखोलातिर पाइन्छ
अब त यसो हिँडेर टक्ला।
त्यो दुईटा।
अगाडि अब त माथि यिनलाई हरिलाई भेटेर पुग्नुपर्छ हामी। ल अब चाहिँ हामी चाहिँ हरिलाई बाई गर्छौँ। ल हरि बाई।
ल ल बाई बाई, राम्रो जाऊ है।
ल बाई। ल हामी चाहिँ यहाँदेखि हिँडिसक्यौँ। जाऊ जाऊ जाऊ, बेलुका आएर तिम्रोमा टक्क भिडियो आउँछ। के भन्नु
मामा त्यो केटीको आइडी दिनु न।
म त बिहान गएँ, फेरि भिडियो एडिट गरेँ हाल्यो, अब टाइम लागिहाल्छ यार। हिजो टनाटन टनाटन भिडियो हालेको थिएँ। एकछिन आज त डेली भ्लग भन्छ नि त मेरो त्यसरी। अनि म चाहिँ हामी चाहिँ एयरपोर्ट साइड हो, यो एयरपोर्ट साइड हो पुरै एकदम बाबा सब बाबा। यसरी हामी किन यति छिटो हिँडेर आयौँ भन्दाखेरि हामी छिटो छिटो घर पुग्नुपर्ने छ नि त। अनि हामीलाई चाहिँ गर्मी हुन्छ, घाम लागेछ, खासै हिँड्न सक्दैनौँ अहिले। फेरि हामी यस्तो घाम लाग्छ, सब केटाहरूले तगडा आएको छ, हामी जाँगे साँगे लगाएर एकदम कुदिरहेको फेरि। अब दह्रो एक्सर्साइज पनि भयो, रमाइलो भयो। उफ ल अब चाहिँ हामी चाहिँ माथि, अब म चाहिँ सिधै घर गएर भिडियो कन्टिन्यू गर्छु। अब कहाँ? ए बिहान, बिहान दुईवटा केटीहरू थियो यार है, फुच्चीहरू हो क्या, फुच्चीहरू होला। ल अब चाहिँ म माथि गएर भिडियो कन्टिन्यू गर्छु। माथि गएर भन्दा पनि अब म घरै गएर फिनिसिङ गरिदिन्छु नि त है। ल ओके। अनि गाइज म चाहिँ फाइनल्ली म चाहिँ घर आइसकेँ। अनि घर आइसकेँ म चाहिँ घर आएर अब चाहिँ मेरो अन्डा डाइट पनि मैले खाइसकेँ। यहाँ चाहिँ यसमा उसान्छु बत्तीमा, बत्ती खै भएन अरे, उसान्छु खान्छु। अनि आजको एकदम दामी हो। आज चाहिँ हामी यस्तो दामी ठाउँ गयौँ कि, यस्तो दामी ठाउँ गयौँ कि कुरै नगरौँ। अनि त्यही हो, मैले अरू के भन्नु पर्दैन। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, प्लिज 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 सब्सक्राइब गरिदिनु होला है। अनि नयाँ नयाँ भिडियो आउँछ यस्तै गरेर नयाँ नयाँ। अनि त्यही हो। अनि केही अब भिडियोमा यस्तो यस्तो बोलेको छ भने माफ गरिदिनु होला मलाई है। अनि मेरो यस्तो मजाक गर्ने बानी छ। अनि त्यही हो। ओके, भोलिको भिडियो पनि बबाल हुन्छ, भेट्नुपर्छ। Okay bye.